हेलो साथीहरू, नमस्ते। एउटा गीत सुन्नु भएको छ? हो, म अहिले स्याउली बजारमा छु। यो चाहिँ पूर्वी पाल्पाको स्याउली बजार हो हैन। स्याउली बजार धेरै ठाउँमा हुन्छ, अब गीत चाहिँ कहाँको हो थाहा भएन। पूर्वी पाल्पाको स्याउली बजारबाट म भरतपुर चितवनतिरको राइड सुरु गरिरहेको छु। हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। यो हो पुट्टार जाने पुल, पारिस घिरिङ गाउँपालिका वडा नम्बर 1 पुट्टा। र म यात्रा गरिरहेको छु कालीगण्डकी करिडोरको। करिब 80-85 किलोमिटरको यो यात्रा हुनेछ। टाइम अपडेट 8:20, 8 बजेर 20 मिनट गएको छ। लेफ्ट साइडमा कालीगण्डकी बगिरहेको छ, नेपालकै सबैभन्दा गहिरो नदी, विश्वकै सबैभन्दा गहिरो गल्छी बनाएर बग्ने नदी अन्ध गल्छी, विश्वको सबैभन्दा गहिरो गल्छी हो जुन कालीगण्डकीले बनाएको हो। अगाडि बढौँ, मेरो यात्रा जर्नी, मेरो विचार सबै कुरा सेयर गर्छु तपाईँहरूलाई। Thank you for visiting Rampur municipality, Sakhardi खोला पुल, रामपुर नगरपालिकाबाट निस्ती गाउँपालिका पाल्पा, पूर्वी पाल्पा। यहाँबाट अब नवलपरासी बर्दघाट सुस्ता पूर्व एकेए नवलपुर आइहाल्छ। र अहिले म छु लुम्बिनी प्रदेशमा, पारी छ गण्डकी प्रदेश। र मेरो यात्रा भइरहेछ बागमती प्रदेशतिर। कडा लाग्छ यति क्षेत्र चाहिँ, यता लुम्बिनीमा नहालेर गण्डकीमै हालेको भए पोखरा नजिक पर्थ्यो होइन। यहाँबाट गैँडाको ठ्याक्कै 80 किलोमिटर रहेछ। 40को स्पिडमा करिब 2 घन्टा लाग्छ होला। अब यो चैतको महिना होइन, वेदर चाहिँ त्यो तुवालोहरूले धुवाले क्लियर छैन होइन, धेरै ठाउँमा आगो लागि भइरह होला। निस्ती गाउँपालिका खत्तम भएछन्। इलाका प्रहरी कार्यालय रामपुर पाल्पा। यहाँबाट सकियो लुम्बिनी प्रदेश गण्डकी प्रदेश प्रहरी कार्यालय बौद्धी काली गाउँपालिकामा हार्दिक स्वागत छ। र नवलपुर जिल्लामा पनि स्वागत छ। र आनन्दको बाटो हुन्छ यो यात्रा। अनि रोडहरू चाहिँ बेस्ट छ, रोडको कन्डिसन।
लेफ्ट साइडमा कालिगण्डकीको खुकुरी घाट रहेको छ। यहाँनिर नदी ट्याक्क खुकुरी जस्तो बनाएर बग्छ होइन। तपाईँहरूलाई देखाइहाल्छु सर्ट क्विक, सम्भव भएसम्म मसँग पुरानो ड्रोन सर्ट रहेछ भने ड्रोन सर्ट पनि राख्ने कोसिस गर्नेछु। अहिले चाहिँ ड्रोन सर्ट खासै राम्रो आउँदैन। उताबाट ट्याक्क बिचमा खुकुरी सेपमा कालिगण्डकी बगेको छ र यो ठाउँलाई खुकुरी घाट भनिन्छ। गजब छ, रमाइलो छ। ल अब चैत वैशाख होइन, जङ्गलमा नयाँ पालुवाहरू पलाउने वसन्त ऋतुको आगमन। अबको भाइब चाहिँ राम्रो हुन्छ। यसरी बोतल प्लास्टिकहरू होइन, यो चाहिँ अब हाम्रो संस्कार हो क्या। हामी नेताले देश बिगारे, कर्मचारीले घुस खाए, सुध्रिएनन्, सबै खत्तम छन् भन्छौँ होइन। वास्तवमा खत्तम हामी आफै छौँ क्या। सबैलाई त्यो गर्नलाई स्पेस दिने होइन, लगाउने हामी नै हौँ क्या, जनता नै हौँ। अब यति होइन, यो प्लास्टिकहरू फोहोरहरू रोडको साइडमा नफालेर होइन, हामी सभ्य भएदेखि त अर्को एक लेभलको म्यासेज जान्छ नि त। जे होस्, राजनीतिक चेतनाको स्तर चाहिँ बढेको छ चुनावपछि होइन। पुस्तौँसम्म काङ्ग्रेस, पुस्तौँसम्म एमाले, जन्मजात काङ्ग्रेस, जन्मजात एमाले, जन्मजात माओवादी भएर 35 वर्षसम्म गिजोलिरहेको देश ब्यालेट विद्रोह भएको छ मतपेटिका मार्फत। हो, हेरौँ अब योचोटि चाहिँ केही होस्। त्यही सत्ता समीकरण, राजनीतिक खिचातानी होइन, कमिसनमा नअल्झियोस्। फाइनल्ली यो हो डेढ गाउँ। हल्का हल्का घाम देखिया छ।
यो हो भुलाड चोक। यहाँबाट माथि डेढगाउँ गइन्छ बजार, यहाँबाट तल पोखरा गइन्छ 70 किलोमिटरमा कालीगण्डकी तरेर। गैँडाकोट 70 किलोमिटर। यहाँ हुनुहुन्छ कलादेवी, रक्षा गर्नुहोस् अकला देवी, शक्तिशाली देवी हुनुहुन्छ अकला देवी। रहस्यमयी इतिहास छ उहाँको। यो हो बौद्धी खोला, मचेडी। ओके, बौद्धिकाली गाउँपालिका सक्यो, बोलिकटार गाउँपालिका। अब आइपुग्यो घुमारी घाट, अनाथ आमा आश्रम। यहाँबाट गइन्छ घुमारी घाट। कालीगण्डकीको एउटा अलौकिक दृश्य देख्न सकिन्छ हामी। र घुमारी घाट धाम भनेर आमा आश्रमसहित विभिन्न संरचनाहरू कालीगण्डकी पुरै फेरो लगाएर घुमेको छ।
यो बुटो हो सिमल, तर फुल चाहिँ राम्रो देखिन्छ फुल फुल्दाखेरि, रातो ठुला ठुला। फाइनल्ली अत्रौली गैँडाकोट 60 किलोमिटर, बोलिङटार छ। यो पनि ठुलो फाँट हो। अब ठुलो फाँट भनेर के गर्ने, अब गन्धै फुल्या छ बारीभरि। खै त सिँचाइ खोइ, खेतीपाती खोइ, होइन? यही फलाएको आलु, यहीँ फलाएको पिँडालु, यहीँ फलाएको भट्ट, यहीँ फलाएको मकै भुटेर पोलेर बेच्न पाए पो हुन्थ्यो त, समृद्धि यहाँ आउँथ्यो त, होइन? बाहिर ल्याएको चिप्स बिस्कुट चाउचाउ बेचेर के समृद्ध हुन्छ त देश? यहाँको काफल टिपेर बेचे नि हुन्छ नि। यो काफल हो, यो न घाँस काट्नेवाला काफल रहेछ, फल्नेवाला काफल हुन्छ, होइन? कि के हो र? ओ हो, यो आँप त खतरा मचुरा छ त, कडा है, कडा फल्ने भयो। हावा हुरी असिना पानीको विपत्ति नआइलाए। कडा दाइ र दिदीले मल बोक्दै हुन्छ, गोबर मल। अब मकै मकै हुन्छ। अब आँप फुलेको आँप ढाँसी फुलमादी खोला पुल। ओहो ढुक्कुर बानी नसुध्रिने भयो नि दाजु। यताबाट सर्टकट हुन्छ भने सोझै हानिदिने, धेरैको बानी हुन्छ क्या त्यस्तो। कोखे कोखे नेपालको रोडमा त जरुरी नै छ क्या फेरि, तर घुम्तीहरूमा हल्का ख्याल गर्नुपर्छ। तर सिगुवा सिगुवा बोलिङटारको बुलिङटार एरिया चाहिँ यो हो, लास्टै ठुलो छ। तर पुलिङटार गाउँ कार्यपालिका कार्यालय। दाइले अटोमा तरकारी बेच्दै हुनुहुन्छ। दुई भारी घाँस आयो। कस्तो हाइवे बनाउँछन् है नेपालमा। मजाले पिच भएको 3 वर्ष त भयो होइन, खाल्टाखुल्टी देखिन थालिसक्यो। गाडी मजाले हिँड्न थालेको 1 वर्ष भयो होला, 2 वर्ष भनौँ न। गैँडाकोट 45 किलोमिटर। ब्रेक लिइदिउँ क्या, सर्ट ब्रेक, चिया सिया खाने हो कि त। बियरै खाने ठाउँ रहेछ बिहान बिहानै। दिदी खाजा के के छ? चिनी कडा राखिदिनु ल। हजुर एउटा मात्रै, म एक्लै हो। कस्तो राम्रो बनाउनु भएको। यहीँ तल छ ल रिभर भ्यू। माथि बस्थ्यौँ क्या होइन, तलै बसौँ। सक्यो ब्रेक, टाँसियो स्टिकर, लाग्नु पर्यो अगाडि। मिठो चिया ल।
आएको। आधी घन्टाको राम्रो ब्रेक भयो। चना के अरे पानी चिया खान्छु भन्ने त्यस्तो त थिएन, तर अब आधी घन्टा रेस्ट चाहिँ बेस्ट हो नि त। घुमेको घुमेको बाटो छ, घाम लागेको भए गर्मी हुन्थ्यो होइन, तर हुप्प चाहिँ छ। मलाई त्यही भएर जाडो मनपर्छ कि एकदम मजाले लुगा लायो दोस्त अनि हिँड्यो। गर्मी भयो भने पसिना हुन्छ, रोकिएपछि चुरुत्त भइन्छ, धुलो उड्छ, सुक्खा सुक्खा हुन्छ। यतातिर ब्याड छ, अब यो चैते धान रोप्ने होला। यो खोला, यो खेत, खोला खेत। अनि धान चाहिँ म्याक्सिमम् असारमा रोपिन्छ नि त, तर अर्को धान हुन्छ चैते धान। चैते धान चाहिँ चैतमा रोपिन्छ। यस्तो बाटो बाटो हिँड्दाखेरि बचपन याद आउँछ क्या, बचपन होइन। त्यहाँ धुर्सेलीको फुल देखिरहेको छु होइन। यो फुल चाहिँ अँगेरी हो। अँगेरी चाहिँ कालो कालो हुन्छ, अनि त्यो खाएपछि जिब्रो चाहिँ अर्कै कलरको हुन्छ क्या, पर्पल ब्ल्याक मिक्स। अनि त्यो खायो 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 अनि जिब्रो कालो गराएर देखाउने चलन हुन्थ्यो क्या हाम्रो। वैशाखमा हुन्छ त्यो खाने बेला। यो हो मोच डाँडा। आहा, क्युट क्युट क्युटी पाई। थामबेसी। ओहो, यतापट्टि घडेरी चाहियो, यतापट्टि होटेल चाहियो, ज्यामिरे होटेल, बिचमा बाटो ध्वस्त। दामी फुल छ त। यो हो ढाँडबेसी, थामबेसी ढाँडबेसी।
गैँडाकोट 35 किलोमिटर। यहाँ माथि दामी स्कुल छ, दाई ब्याग छ, मिल्दैन नि। अब लागिन्छ जङ्गलभित्र। भर्खर भर्खर पातहरू पलाछ चिलाउनेको, केही पातहरू झर्न बाँकी नै छन्। यो आकाशमा तुवालो धुवाँ नभएको भए यो जङ्गल कस्तो दामी देखिन्थ्यो होला। दिदीहरूले घाँसको बारी पुर्याइसक्नुभयो। बिहान उठ, चिया नास्ता के खाने हो खाऊ, घरको काम गोठ धन्दा गर, त्यहाँ घाँस काट्न जाऊ, आऊ भात खाऊ, त्यसपछि मारा जाने हो कि गोठाला जाने हो कि होइन मेला जाने हो कि, फेरि बेलुका आऊ, फेरि घाँस काट्न जाऊ, त्यसपछि फेरि आऊ खाना खाऊ। रुटिन के रुटिन एकदम कडा। कस्तो राम्रो देखेको चिलाउने हरियो, यस्तै यो हरियो भन्दा पनि यो वाला क्या, यो वाला कलर मलाई एकदम राम्रो लाग्छ ग्लोभ्सको। अनि त्यस्तै देखियो यो जङ्गलमा भर्खर पलाएको पात भएर। यो बाटोको सबभन्दा दुःख ठाउँ यही थियो। यो हो तरङ्ग खोला। बोलिङटार गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद, धन्यवाद, धन्यवाद। अझै यहाँ त पिच हुनै बाँकी छ। तल खोलाबाट जानु पर्थ्यो, यहाँनिर घुम्ती थियो क्या, खुब दुःख, सानो गाडीहरूलाई एकदम समस्या हुने। अहिले चाहिँ पुल बनिसक्यो तर बाटो बन्नै छ अझै। दाजुहरूले खोला ठुलो बनाउँदै हुनुहुन्छ गाडी रोकेर सबै मिलेर। अब यतिको हाइवे बनाएपछि हाम्रो जस्तो देशमा लगभग 20-25 किलोमिटरमा एउटा सार्वजनिक शौचालय होइन, स्थानीय सरकारहरूसँग समन्वय गरेर बजेट दिने होइन, अनि एउटा मान्छे राख्ने, मान्छेसँग प्रत्येक मान्छेसँग पैसा नउठाउने। अब गाडी आयो नि, अब गाडीको मान्छेहरूले त्यो सार्वजनिक शौचालय प्रयोग गरे बापत 50 रुपियाँ 100 रुपियाँ उठाउने अथवा सब्सक्रिप्सन राख्ने देशभरि वर्ल्ड वाइड होइन, अरू प्राइभेट गाडीहरूसँग उठाएर त्यहाँ एउटा दुईवटा मान्छेले रोजगार पनि पाउने भयो, एउटा सानो पसल जस्तो व्यापार पनि चल्ने भयो। अनि हाम्रो मेन भनेको गोल भनेको बाहिरी वातावरण चाहिँ प्रदूषित नहुने भयो।
फोहोर नहुने। यो एकदम पहिरो जाने ठाउँ हो। सोरेर ठुलो त भएको छ होइन, तर बनेको छैन। अलिकति यहाँ 1 किलोमिटर जति, 1 किलोमिटर छैन, 700-800 मिटर। अब सरर अगाडि बढ्नु पऱ्यो। टाइम अपडेट 10:06, 10 बजेर 6 मिनट गयो। अब म नवलपुर जिल्लामा आइसकेँ। नवलपरासी, बर्दघाट, सुस्ता पूर्व र पश्चिम गरेर दुईटा जिल्ला छुट्याएको संविधानको अनुसूचीमा। अब संविधान परिवर्तन भयो भने चाहिँ यो जिल्लाको नाम अफिसियल्ली नवलपुर हुन्छ। भोक्रोहाट, कस्तो मजाको केरा गाडी हो। बिग सल्युट उहाँहरू जस्तो दाजु दिदीहरूलाई, जसले गर्दा रोड सफा राम्रो होइन, व्यवस्थित भइरहेछ। एक हिसाबले उहाँले जब गरिरहनु भएको छ, जागिर गरिरहनु भएको छ, मजदुरी गरिरहनु भएको छ होइन, तर पनि यो काम त्यति सहज सजिलो छैन। थमारू खोला, महेश्वरी खोला पुल, कस्तो राम्रो नाम हो महेश्वरी। कुनै कुनै नामहरूले मेन्टलमा स्ट्राइक गर्छ क्या, कस्तो राम्रो लाग्छ, युनिक भयो भने सुनिरहेको भन्दा। आहा कस्तो राम्रो, वाह। दुईतिर पात, रोड, जङ्गल। होइन, यसमा एनडी फिल्टर हालेर इफेक्ट लगाएर हाल्ने हो भने त इन्टरनेसनल लेभलको रोड देखिन्छ नि। तर म त्यस्तो गर्न चाहन्न, म रियल देखाउन चाहन्छु होइन। मैले बोलेका कुराहरू, मेरा भावनाहरूबाट तपाईँहरू अलिकति अनुमान लगाउन सक्नुहुन्छ कस्तो मजाको फिल लिइरहेको छु मैले भनेर। बेस्ट हो यो।
फाइनल्ली आइपुग्यो गडाम्दी।
थापाथलीको भिड कटेर एक्लैले हेलमेट लगाउँछ, निलो झोला कालो जुत्ता, क्यामेरा मात्रै सहयात्री हुन्छ। बाबुको सपना आमाको चिन्ता झोलामा राखेर निस्कन्छ। इन्धन भन्दा बढी उसलाई टुरको तिर्सना चलाउँछ। विदुरको बाटो कहाँ कहाँ पुग्ला, धुलोले लेखेका उसको कथा। राइड विथ मी भन्छ पर परसम्म, नेपालभरि उसको नक्सा फैलिन्छ। विदुरको बाटो मुटुमा कोरिन्छ। मुगलिनाको चिसो, पोखराको बादल, मस्कनतिर उड्ने उसको सपना। घुम्ती मुनि साना टोलका बालक हेर्छन् उसलाई, दाइ किन यस्तो धाउँछस्? हाँसेर भन्छ यो मेरो माया हो।
फाइनल्ली यो हो ढोडेनी। दाजुले अमृतसर बोकेर आउनु भएको छ। अब कति कुचो बन्छ त्यसको। गैँडाकोट अझै 10 किलोमिटर।
रास्तासँग कुरा गर्छु, थाकेका पाखुरामा अझै जोस छ, तिमीहरूलाई देखाउन पर्छ। विदुरको बाटो कहाँ कहाँ पुग्ला, ठुलोले लेखेका उसको कथा। राइड विथ मी भन्छ पर परसम्म, नेपालभरि उसको नक्सा फैलिन्छ। विदुरको बाटो मुटुमा कोरिन्छ।
आनन्द रमाइलो जङ्गलमा मजा भइरहेछ। यता चाहिँ हिजो राति बिहान पानी परे जस्तो छ होइन। त्यही भएर बाटो सफा देखियो क्या। अनि यो चाहिँ सफा गर्नुपर्छ। अनि त्यो थुनिएर यता त्यो पात र माटो आयो भने फेरि यस्तो भयो भने चाहिँ यो डेन्जर हुन्छ।
जे भन्न लाग्छु त्यो इक्जाम्पलै अगाडि आइदिरहेको। अनि यस्तो नालीमा नखसेर यता खस्यो भने यतातिर भत्किन्छ, कमजोर हुन्छ नि त। यो पानी नाली नाली बगेर ड्रेनेजमा गयो भने बाटो बिग्रिँदैन। त्यताबाट छ लिएर यता आयो भने यताको भत्किन्छ।
घाउ लागेका हात, घामले पोल्या गाला, तर उसको आँखा झै टाढा टाढा।
यो हो रानीताल
यो जीवन हो सडकसँगको सम्झौता, डर छैन साथी छ क्यामेराको झ्याल। विदुरको बाटो कहाँ कहाँ पुग्ला, धुलोले लेखेका उसको कथा। राइड विथ मी भन्छ पर परसम्म, नेपालभरि उसको नक्सा फैलिन्छ। विदुरको बाटो मुटुमा कोरिन्छ। विदुरको बाटो सधैँ याद रहोस्।
विद्यालय क्षेत्र गति सीमित। ब्रेकर पो राख्छन् र हौ, हामी टेर्दैनौँ नि त्यो बोर्ड राखेर, हाम्रो बानी छैन टेर्ने, त्यही भएर ठुल्ठुलो ब्रेकर राख्नुपर्छ गति सीमित गर्नलाई। ओके, यो हो कालिगण्डकी चोक। अनि यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग, नारायणघाट बुटोल खण्ड। अब यता नारायणघाट। वा दामी बनेछ नि, दामी। यता छ भिरकुटी कागज कारखाना। कारखाना मात्र छ, खाना मात्र छ, कार छैन। यो कालो र निलो कलरको प्याटर्न के कस्तो राम्रो देखिने, तर यसमा अझै उताबाट अर्को लेन निकाल्नुपर्छ। प्रहरीको चाहना यहाँहरूको सुरक्षित यात्राको कामना। के गर्ने हो अब यस्ता मान्छेलाई, कहिले कसरी संस्कार सिकाउने हो यस्ता मान्छेलाई? उता माथि गएर घुमेर आउनुपर्छ भनेर यहीँबाट सोझै हानिने। यस्ता मान्छे नसुध्रिँदैन हाम्रो देश सुध्रिँदैन है। तपाईँ हामीमा नि यस्तो बानी छ भने सुधारिहालौँ। नारायणी, नारायणी पुल पानी परेर होला कस्तो सफा भएको पुल पनि। हो हो, फोहोरै फालिदिइहाल्नुभयो सोझै प्लास्टिकबाट झिकेर नदीमा। के भन्ने। यता बन्दैछ खतरा सिग्नेचर ब्रिज, कहिले बनाउने हो? यति यो यति पुरेर यहाँ मेसिन ल्याएकै भयो 3 महिना जति, 4 महिना, 3-4 महिनै भयो। फाइनल्ली आइपुग्यो नवलपुरबाट चितवन, गण्डकी प्रदेशबाट बागमती प्रदेश, लुम्बिनी प्रदेशबाट सुरु भएको यात्रा बागमती प्रदेशमा आइपुग्यो। यो हो चितवन नारायणगढ भरतपुर महानगरपालिका।
टाइम अपडेट 10:50, 10 बजेर 50 मिनट गयो र मेरो यात्रा जोर्नी आजलाई यही भयो। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा, बाइकहरू सानो गाडीहरू मजाले आनन्दले यात्रा गर्न सकिन्छ। अब चैत वैशाखको महिना हावाहुरी पानी होइन आउने महिना हो, त्यही भएर सकेसम्म 3-4 बजेभन्दा अगाडि यात्रा गर्नु होला। यो बाटो ठुला ठुला रुखहरू छ अनि भिरहरू छ होइन, माथिबाट रुखहरू एउटा खसेर पनि दुर्घटना भयो भने, ढुङ्गाहरू खसेर दुर्घटना भयो भने जोखिम हुन्छ होइन। त्यो भएर त्यो एउटा सल्लाह दिएँ मैले। त्यही नै हो, अर्को भिडियोमा फेरि भेट हुनेछु। अहिलेलाई म राइडर बोय विदुर बिदा हुन चाहन्छु, बिदा हुन्छु, चाहने मात्रै होइन भइहाल्छु। कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो, यात्रा जर्नी, मेरा कुराहरू सेयर गर्छु मैले यसरी नै होइन। फुल टाइम भ्लगर भन्दा पनि पार्ट टाइम भ्लगर भइरहेछ होइन, किन भन्दा अब जिन्दगीका धेरै अरू कुराहरू छ प्राथमिकतामा, त्यो भएर बिस्तारै राइडहरू घुम्ने त्यो त भइहाल्छ। त्यो भयो भने सिरिजहरू आउनेछ, त्यही नै हो। अब लङ राइडका सिरिजहरू पनि राइड प्लान भएपछि आउने नै छ। अर्को भिडियोमा फेरि भेट हुनेछु। म राइडर बोय विदुर अहिलेलाई बिदा हुन्छु। यहाँहरू सबैको दिन समय शुभ होस्, मङ्गल होस्। Thank you. आमाको काख संसारकै सबैभन्दा सुरक्षित ठाउँ हो।